बिहान पानी दर्केको, दिउँसो घाम।
गाइज हामी चाहिँ अब के भन्छ अरे सुन्दरी जलबाट बाटो लागेपछि हिँड्दै हिँड्दै यहाँ कागेश्वरी मन्दिर आइपुग्यौँ होइन। अनि अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ अनि भगवान्लाई अब ढोग्छौँ उ गर्छौँ, त्यहाँदेखि फेरि मनिचुरको लागितिर उकालो यता उकालो जान्छौँ। अनि यहाँ चाहिँ अब पुरै भोजन भइरहेको रहेछ, पुरै आन्टीहरू भोजन लगाएर बसिरहेछ। अनि यहाँभित्र चाहिँ एउटा कागको ठुलो मूर्ति छ होइन। अनि यहाँ आएर चाहिँ तपाईँहरूले आफ्नो विस माग्नुभयो भने पुरा हुन्छ अरे। त्यही भएर तपाईँहरू आउनुहोला यहाँ कागेश्वरी मन्दिरमा आएर आफ्नो विस पुरा गर्नुहोला। ल अब उतल गएर तपाईँलाई अहिले कागेश्वरी मन्दिरको त्यो मूर्ति देखाउँछु है त। ल
किन पारी जानु, घुमेर जाने हो नि त माथिबाट।
हामी चाहिँ ल यहाँ मन्दिरमा आइपुग्यौँ होइन।
माथिबाट जाने हो यहाँबाट।
यहाँ कागेश्वरी मन्दिरमा चाहिँ म र अनुष्का नि एकचोटि आइसकेको थियो। अनि अनुष्का र म पुरै यहाँ कागेश्वरी मेलामा आउँदाखेरि त यो लाइन यता यता हामी पुरै लाइन बसेर आएको थियौँ। यहाँ माथि लाइन बसेर यत्रो लाइन बसेर आएको थियौँ। यहाँ चाहिँ कागेश्वरीको मन्दिरको मूर्ति पनि छ है। यहाँ सुनको गजुरकोवाला बनाएको छ। उनीहरू यता माथि हिँडिरहेछ, अरू यता छन्। यता चाहिँ मूर्तिहरू छ। अब यहाँ यता अरू अरू हिँडिरहनु भएको छ, आन्टीहरू यता हिँड्दैछ। अनि ऊ त्यो दुईजना चाहिँ त्यो तल मस्तले गइरहेछ। हामी चाहिँ एकचोटि यहाँ खत्रै मेला लागेको बेलामा आएको थियो। आमामा यो लाइन अहिले त पुरै खाली छ। हामी त त्यो टाइममा त पुरै यस्तो लाइन बसेर पूजा गर्न आएको थियौँ, खाली खुट्टै आएको थियो गाइस हामी यहाँनिर। यो भित्र चाहिँ मन्दिर छ, भिडियो गर्न पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन। ए पाउने रहेछ, पाउने रहेछ। ल यहाँ चाहिँ ऐना पनि रहेछ, म त यहाँ छु।
कस्तो महँगा हेर्दा
सुरु गर्ने
पानी त भुवाक भुवाक गरेर पऱ्यो त्यसो त नि ठाडोबाट नि ल।
ऊ यहाँबाट सुइएर हौ तल पुग्दछ दुध।
दुध ए हो त रहेछ नि,
ओइ त्यो बरुमा त टाउको नुहाउने भनेको थियो त।
यहीँ नुहाउने भने हो।
माथि त्यो उसमा चाहिँ छ कि छैन? त्यहाँ धारा थियो कि थिएन कान्छी?
कता
खाने पानी हो र यो?
माथि थियो होइन धारा?
कता माथि
माथि लानु माथि।
त्यो खाने पानी हो?
हो?
पानी भएर है
माथि थियो होइन?
अँ
मनिषामा छ कि थिएन?
यादै भएन। ओए बाक, हामी चाहिँ ऐनामा छौँ। ए कस्तो कालो आएछ। ए कसरी टिका लगाइदिइरहेको
टाउको देखेर। ल
फोटो खिचेर आउँदै गर्नु, म त्यसलाई टाउको नुहाइदिन्छु।
ल पछि पछि र यहाँ बगानहरूको त फोटो नि खिच्नु पाइँदैन। आज चाहिँ एकदम खुल्ला रहेछ र कागेश्वरी मन्दिरको यो कुनामा त्यो पहराको फेदमा यो मन्दिरहरू छ, यस्तो राम्रो है जङ्गल। पछि एकदम भिड हुन्छ यहाँनिर होइन। आजको शनिबार चाहिँ खुल्ला रहेछ। आज म धेरै तर्सेँ यार, मेरो यस्तरी खुट्टामा यसरी खाइदिएर, जुक्काले खाइदिएर मलाई यस्तो तर्सायो आज। ल ऊ त्यहाँबाट चाहिँ एक राउन्ड घुमेर चाहिँ यो यसरी जाने हो। ओइ कत्रो सर्प आयो, कत्रो ठुलो सर्प, कत्रो छ हो, हल्लाउँदै रहेछ नि सर्प। खोइ गइसक्यो, कत्रो ठुलै सर्प बनाउने। यस्तो राम्रो छ है लुङदर लाएर उकालो जाँदाखेरि चाहिँ यताबाट यसरी एक राउन्ड घुमेर यो बाटो आउने। साथीहरू आउँदैछ। र के बोल्दैछ? यो चाहिँ त्रिशूल, अनि यो भित्र मन्दिर छ। कागले गर्दा चाहिँ कागेश्वरी मनोहरा कागेश्वरी मन्दिर, यही कागले गर्दा चाहिँ।
बिछामा के को
ल यो कागेश्वरीमा आएर नुहाउँदैछ, कागेश्वरी मन्दिरमा नुहाउने मान्छे आइज।
मेरो साथीले हेर्छ क्या।
तेरो साथीले हेर्छ के भयो त, झन् मन्दिरको छेउमा आएर नुहाएको यस्तो राम्रो।
मन्दिरमा त नुहाउनु कागेश्वरी त नुहाउने त हो त पोपी।
हिँड। ओइ हिँड।
चलो त तल हो।
गए।
लुज भएको नि त दुब्लाएपछि।
हिँड न।
अब कसरी चढ्ने?
सबै भिजिसक्यो। चिम्टी थिएन?
बचाऊ।
चिम्टी थिएन?
के
थुक्क थियो त, त्यही पो अड्केर बसिरहेको रहेछ चढ्छ भनेको त।
यो के का के भएको
गबाट
भएको कोबाट कहाँबाट?
कालो चस्मा लाउ है माया विशाल बजारको।
गीत गाउनु नि परेको छ, हिँड्नु नि परेको छ, के दुःख हो यस्तो।
कान्छी मलाई 3-4 हजारको।
ए 3-4 हजारको डर लाग्छ अरे।
ओइ कबाट गीत गा।
कहिले
ओइ त्यही गीत हो सेम।
र हुनु पर्यो नि त के
ल रबाट ल र
रमाइलो घमाइलो
ल रबाट गा न।
रेशम पिरिरी
उडेर गम्की डाँडामा भन्छन् रेशम एक माले बन्दुक दुई माले बन्दुक।
यस्तो गर्मी नै
ऋतुहरूमा तिमी हरियाली बसन्त।
अन्तरिक्ष।
उबाट ऊ
ओइ होइन, उकाली ओह्राली गर्दै
भन्ज्याङ अनि चौतारी
आई हामी
के भन्छ आउँदैन मलाई त।
मणिचुरमा।
म मैमरीलाई लिन परदेशी आउँछ रे, मिठो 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 माया लाउँछ रे।
म परे झापाली।
रबाट
ओइ रमाइलो घमाइलो कोशीतिरैमा
कहाँ हरायो त?
हिँड्नु चाहिँ सकेको छैन, गीत गाउनु मात्र हो,
के भनेको?
हिँड्नु सकेको छैन गीतले।
मबाट
मलाई नसोध।
मैले सुरुवात गरिसकेँ। यीबाट
त्यहाँ सुन्न, हगेन सताए होइन कि हिँड्नु सताए?
ए
यिनीहरूको गीत सुनेर म छक्क परिसकेँ।
चुरा बजे चिङ चिङ मकुले भिमचिङ।
ठ्याक्कै कागेश्वरीदेखि माथिको गाउँमा यस्तो राम्रो ठाउँ। हामी बसेको चाहिँ यतै हो। त्यहाँ आलु बखराको रुख रहेछ झ्याप्पै। केटीहरू उठ्दै उठ्दैन। भरेर लिन पानी, पानी भरेर लिन। छाता ठुलो भएर यसरी ओढिरहेछ है।
मलाई बोलाएको
देखा र यता घाम उभै फर्किन्छ अरे। ए पिन्ठारो पार्दैन, यता देखाउ न। हौ देखि ल, पानी पऱ्यो भने नि पानी त्यही माथि राख्ने।
त्यहीँ जम्मिन्छ।
होइन, खोलेर गर्नु, बन्द गरेर गर्नु अनि मात्रै हुन्छ।
ऊ त्यसले गरिसक्यो।
अब चाहिँ
कसको कराई कुरुरु
अघि कराएको छ क्या
के कराएको त्यो ब्याट्री सिद्धियो भनेर? ए
त्यो मोबाइलमा टिप्छ नि पहिला विदेशमा। गाडी आयो, गाडी आयो।
ल एक चाङ दाउरा ल्याएछ साथीहरू।
हाम्रो आज यति झ्याल ल यार, झ्याल पो छ भने ल झ्याल छ भने उही
11-12 कक्षासम्म।
झ्यालै छैन क्या।
हाम्रोमा त फुटाइरहेको छ।
आमाम, ओइ यहाँ छ के, यहाँ छ के?
आन्टी हामी लगिदिउँ न अलिकति किन्छु नि त ल नानी, हुन्छ?
किनौँ न किनौँ।
लु देऊ न त कति। हामीले चाहिँ यस्तो आलु बखडा किन्दै खाएर हिँडिरहेको छौँ है, इनर्जीको लागि
मान्छे लिएर हिँड्दा
आलु बखडा किनेर खाँदैछौँ। ओइ छिटो आऊ है गाइजो। त्यो पाराले तिमीहरू त माथि नै बास बस्नु जस्तो छ यार, उ त्यो त झन् त्यहीँ बास बस्छ।
मलाई अमिलो अमिलो भइसक्यो।
जति प्यानिक होस्
ठुलो आए, ठुलो भयो, अमिलो भयो।
त्यो फेरि म हतारमा
अलिक काँचो काँचो भएर अमिलो। यस्तो राम्रो बाटो हिँड्नु पाउँदा नि हिँड्दैन यार यो मान्छेहरू।
यो त के यतिकै छलक्क बसिरहेछ त।
बाटो ठर्लक्क बसिरहेको छ त।
त्यही।
हजुर
म त जुकादेखि साह्रो डर लाग्छ हो कि।
खाएको हेर्न, यसले खानुभन्दा धेरै तासेर सकिसक्यो थुक्क।
कस्तो खाने हो?
खाएको जस्तै गाला नि भएको छ। ओ छिटो आइज सुस्मिता, फेरि हान्न हौसे गर्दै बसिरहेको छ। छिटो आइज न हौ, अँ भन् छिटो आइज न।
म त आज यति बास बस म पुगे ल।
यति उकालो चढ्नलाई हेर हेर
तेरो मोबाइल देखाइदिन्छु हेर अहिले फेरि।
यति जाऊ उकालो पनि चढ्न नसकेको त। आयो
ओए कस्ता हात
छ
हामी मासु भएको मान्छे हो।
ऊ त्यहाँ आएर मजाले कोही अगाडि अगाडि ल्याउन भरे पछि अरू पनि खानुहुन्छ।
ओहो कागेश्वर त यतै कता हो त?
ल ल ल उकालो आउँदैछ सबैजना। वाउ भ्यू चाहिँ बब्बाल देख्यो। मान्छे पातलीको त बिहा नै होइन,
त्यहाँ हेर फेरि आफ्नै तालमा छ।
कोही आउँदैन, आफै नाच्यो आफै
यो चाहिँ के को गेडा हो फेरि?
मलिन्द्र कि मलिन्द्र।
ए के साह्रो खानेकुरा रहेछ यता त। ए लिफ्ट लैजा, लिफ्ट लिफ्ट। अझ यिनीहरू दुईजनाको गफ यस्तो डेन्जर छ, कसले बुझेको छैन। कम्ती फलाएको छैन ऐँसेलु त राम्रो राम्रो राम्रो।
पहेँलै छ। ओ तलतिरको त कसरी तान्नु होला है। अनि है 500 रुपियाँ भनेको होइन कान्छी, एक सोलीलाई हामीलाई पोखरामा। 500 500 भनेर। खोइ
त्यत्रो टिपेको पनि लान समात,
ले
त्यत्रो टिपेको झऱ्यो।
थुइया
छोराछोरी लैनिदेऊ अलिअलि, दुइटा दुइटा हिँड्नु नसक्ने हिँड्नै गरेर
मैले ओइ कान्छी तल त नजाए, उयो रहेछ ढौरी। हामी त मनिचुर जानु खोजेको।
धाप्याम त परै हो नि, धेरै छ धाप्याम त हिँडेर त उता
यसले खान्छ।
खाना कचा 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 कचा। ससुराली गएका थिए दिनका दिन,
साली के भन्यो, साली होइन देख्यो
साली साली पट्यायो।
ससुराली भने के हो गीत
के गीत थियो नि, म त डाली डालीमा भन्ने मात्रै आउँछ हौ।
ससुराली गइरहन्थे दिनका दिन, सालीदेखि सासूले लखेटे ससुरालीमा अचम्मै दिल
अर्कै गीत आयो।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा के ख्याल ख्यालमै दिल बस्यो कान्छी
बस्यो कान्छी सालीमा।
ए अचम्मै, फेरि यसले त अचम्मै लगाइदिइहाल्यो।
सालीमा भने।
ससुराली गइरहन्थे
दिनका दिन साली भेट्यो सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। त्यही हो। यहाँनिर अलिक हिँड्नु सक्नेहरू चाहिँ गरिब भइगयो, गरिब। अलि हिँड्नु नसक्नेहरू चाहिँ फेरि सबै धनी भयो, किनभने धनी भयो भने चाहिँ
बालिका दिदीले त्यही भनेको थियो, यसलाई सबै स्टिङमै पैसा
सबैजना धनी भएर धनी भए धनी उनीहरू हिँड्नु नसक्ने, गरिबहरू चाहिँ हिँड्नु सक्ने भएको अरे। ल है, यहाँ चाहिँ भनाइ चाहिँ यसको है। ल यो भनाइ यसको हो, यसको यो भनाइ एकदम ठिक लाग्यो। ऊ यहाँ धनीहरू भएर यिनीहरू हिँड्नु नसक्ने जति सबै धनी, यता हिँड्नु सक्ने जति सबै गरिब अरे। के गाह्रो हो यहाँ। टोपी कहाँबाट पायो त फेरि? ए अर्को झन् लास्टै धनी, ऊ हिँड्नै नसक्ने।
हेलो
हाई
हेलो, अब अर्को ऊ त सबसे लास्टमा आउने
हाई गाइज, ऊ परबाट छिटो आउनु है, छिटो आउनु। ल let's go, let's go.
हामीले चाहिँ अघि कालो कालो टिपेको त वन, ऊ त्यो वनको रहेछ है,
वनको ऐँसेलु हो के? वनको ऐँसेलु।
वन ऐसलो रहेछ।
वनको ऐँसेलु यहाँ पर वन ऐँसेलु क्या। ओ यहाँ पर हिँड्नु नसक्नेहरू हेर्नु त्यहाँ, आमा खुसी भएर नाच्दै हिँड्दैछ है केटीहरू पुरा। के गीतको नाच हो त्यस्तो? ऊ तल गीत सुनेर हो। यहाँ जङ्गलमा पुरा गीत थर्किरहेको छ केटीहरू, यहाँ बाटोमा नाचेर हैरान। गीत बुझ्यो त यस्तो साह्रो? मेरो हर खुसिसक्यो साथीहरू, पुरा बेङठुङ बुङठुङ गर्दै नाच्दै हिँड्छ। यति काली पातालमा हिँड्नुपर्छ है, धेरै टाढो रहेछ। पहिले त यो स्कुटीमा आउँदाखेरि धाप जाँदाखेरि यो चाहिँ धाप जाने बाटो पनि हो। धाप जाँदाखेरि स्कुटीमा भएर केही थाहा पाएन होइन। अहिले हिँड्नु पर्दा चाहिँ साह्रै टाढो रहेछ यार। गीत त आउँछ नि आधा आधा, हिँड्दा एकदम स्लोली छ है। घाम चर्केको छ, बिहान पानी दर्केको थियो, दिउँसो यसरी घाम चर्केको छ।
बिहान पानी दर्केको, दिउँसो घाम चर्केको, अनि हामी छाता ओढेर हिँडेको। ऐँसेलु चाहिँ लास्टै खाछ यो जङ्गलैभरि ऐँसेलु टिपेर खाएर हिँडेको छ है साँच्ची नै साथीहरू। ऐँसेलु यस्तो टिपेर खाछ आज। आता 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 ऐँसेलु त आज त कति टिपेर खायो खायो।
अघायो बरु म त।
म नि अगाएँ हौ। यस्तो बाटो त कति हिँड्नु पर्ने हो पर्ने, दुई पाइला तिन पाइला हिँडेको छ नि। म पनि भोलि थाला पर्छ होला, के गर्नु होला। भोलि त पर चक्रपथ जाने भनेको, फेस केयरमा जाने म एक्लै, त नजाने। जति गऱ्यो भने नि हामी नन स्टप बिहानको 10 बजीदेखिको नन स्टप हिँडिरहेको छु। मनिच्युट गएको है, अझै पनि मनिच्युट पुग्ला जस्तो छैन, अब चाहिँ नजिकै आइपुग्यो अरे। अनि कागेस्वारि मन्दिर हुँदै हामी चाहिँ आएको उकालो, अनि त्यहाँबाट चाहिँ यो धाप जाने बाटो। जे होस् अब आउनलाई चाहिँ उसबाट चाहिँ सजिलो रहेछ, यो बाइक स्कुटीमा चाहिँ छिटो हुने रहेछ, हिँडेर चाहिँ गाह्रै पर्ने रहेछ क्या। हाइकिङ त हाइकिङ तर रातै पर्ने क्या दिनैभरि। ल हाइकिङ हिँडेको गाह्रै पर्यो, कहिले नहिँडेको बानी। ओ my God, ओए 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 पानी छल्क्यो पानी छल्क्यो। हाम्रो पनि आओस् भिडियोमा। को कोलाई के के भयो अरे लाइफमा फर्स्ट टाइमको यात्रा अरे, यति लामो बाटो हिँडेको साथीहरू, लाइफमा फर्स्ट टाइम।
This is the first time experience in my life that I have walked so much far.
त्यहाँनिर गुगलमा सर्च गरेर हेर्दा हुन्छ कति किलोमिटर हो भनेर।
It's been like 5 hours and we are still walking and walking, walking and walking.
माथि 4 बजे पुग्ने रहेछ। के रहेछ? ए होस् है काफल, अब यहाँ काफल रहेछ। अब मनिच्युट चाहिँ ठ्याक्कै बाँस मात्रै पुग्ने रहेछ। हाम्रो ग्रुप चाहिँ यतिजना छ, अझै पुग्नलाई त राम्रो।
म चाहिँ मनिचुरको टिकट काट्ने ठाउँमा रहेछ। ल बल्ल मनिचुरको त्यो उसमा आयो।
त्यहाँबाट त आएको भनेर भने हामी त यहीँ आएको हो नि भनेर।
अब यहाँदेखि अब यहाँ माथि अझै हिँड्नुपर्छ, अझै बाँकी छ। ल यहाँ धाप ड्याम जाने मन्दिर सुन्दरी जलहरू यता।
तर सुन्दर जलमा देखाएको
यहाँ देखाइदिनुहोस् ल, अनि जानुहोस् ल।
टिकट देखाउनु, हामी त त्यो सुन्दर जलबाटै आएको, काटेन हामीलाई त।
ए अब यहाँ काट्नुपर्छ।
ठ्याक्कै डोबाटोबाट आएको हामी।
हजुर, टिकट काटेको निकुञ्ज एरिया पर्छ, त्यो भएर टिकट काट्नुपर्छ। टिकट काटेर गइदिनुहोस् न।
यस्तो त भएन नि है। अनि
हामी त त्यहीँ एरियाकै मान्छे हो, अनि कसरी अँ भने हाम्रो त त्यही हो, अनि कस्तो यस्तो भनेर
धाप ड्यामभन्दा तलतिर हो।
ल त साथीहरू, 5 घन्टाको हिँडाइपछि हामी मनिचुटको गेटमा आइपुग्यौँ। अझै यहाँबाट चाहिँ यो उकालोबाट चाहिँ अझै 10 मिनट 15-20 मिनट लाग्छ भन्दैछ बिस्तारै हिँड्यो भने चाहिँ। हामी पनि सबैजना फर्स्ट टाइम हो, एक दुईजना चाहिँ अगाडि पनि आइरहेको, हामी चाहिँ फर्स्ट टाइम नै हो। अब मनिचुटको पोखरीमा पुगेपछि चाहिँ अर्को भिडियोमा भेटौँला। ल यो भिडियोमा चाहिँ यति नै है त गाइजहरू।